आदरणीय दर्शकवृन्द नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रा भिडियोहरू माया गरिदिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ। र आजको भिडियो एकदमै स्पेसल हुनेवाला छ, किनभने आजको भिडियोमा एउटा सन्देशमूलक भिडियो तपाईँलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। यस भिडियोमा गरे नेपालमै सम्भव छ, राम्रो आर्थिक उपार्जन गर्न सकिन्छ, नेपालमै बसेर आफ्नो परिवारसँग बसेर राम्ररी जीवन धान्न सकिन्छ, महिनाको केही नभए पनि सरदरमा लाख रुपियाँ चाहिँ मजाले कमाउन सकिन्छ भन्ने बारेको भिडियो तपाईँलाई हामी प्रस्तुत गर्न जाँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया नयाँ खबर तथा रमाइला भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा तपाईँले हाम्रो हरेक भिडियो निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस भिडियोमा हामी तपाईँलाई बाख्रा पालन गरेरै राम्रोसँग कृषि फार्म खोलेरै राम्रोसँग जीवन बिताउन सकिन्छ, परिवारको साथमा रमाइलो गरी जीवन बिताउन सकिन्छ, महिनाको राम्रै आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने बारेको सन्देश तपाईँलाई दिन गइरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। महेन्द्र कुमार जीसी हुनुहुन्छ उहाँ यस कृषि फार्मका सञ्चालक। नवलपरासी राकाचुली गाविस कुणापानी वार्ड नम्बर 7 हुँदै हाल काठमाडौँको चन्द्रागिरी 1मा बस्ने छाप स्थित चन्द्रागिरी 1मा आफ्नो कृषि फार्म खोलेर उहाँ बसिरहनु भएको छ।
म नवलपरासी राकाचुली गाविस कुडापानी वार्ड नम्बर 7 नवलपरासी जिल्ला लुम्बिनी अञ्चल हुँदै अहिले हाल काठमाडौँ टोखा नगरपालिका वार्ड नम्बर 8मा बस्दै आएको छु। र हाल मेरा पेसाहरूमा चाहिँ 2070 सालबाट चाहिँ सर्दी कुडापानी कृषि फर्म नवलपरासी विनय त्रिवेणी हाल पूर्व बेनी मणिपुर वार्ड नम्बर 7 र हाल विनय त्रिवेणी वार्ड नम्बर 3 अवस्थितमा 2070 सालमा स्थापना गरी त्यहाँ अजमेरी र जमुनापारीका राजस्थानबाट आयात गरी करिबन 100 जतिवटा बाख्राहरू पालिएको थियो र आफ्नो नजरभन्दा बाहिर भएको हुनाले त्यति सफल हुन सकेन। त्यसकारण त्यस अफिसलाई प्रमुख कार्यालय राखे तापनि त्यता कार्य त्यति सुचारू रूपले गर्न नसकिएको र कृषि सम्बन्धी तरकारी उब्जनीहरू गरिएको तर नजरभन्दा बाहिर भएको हुनाले त्यहाँ सफल त्यति हुन सकेन। करिबन 40 लाख रुपियाँ त्यहाँ घाटाको उपज भयो र हाल त्यसलाई हेड अफिस मानी आफ्नो नजरमा काम गर्नको लागि काठमाडौँ स्थित चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 बस्ने छापमा आई 1.5 वर्षदेखि यहाँ करिबन 6 रोपनी लिजमा 5 वर्षको लागि लिएको र 1 रोपनी आफ्नो गरी 7 रोपनीमा चाहिँ यो सर्दी कुडापानी कृषि फर्म लाई स्थापना गर्न ब्रान्च अफिस भनी खोलिएको र यसमा मेरा भाइ राम अधिकारी, बुहारी शोभा अधिकारी लगायत मेरा भतिजाहरू सन्दीप, सबिन लगायतले मलाई सहयोग गरिरहेको अवस्था रहेको छ। र हाल म कहाँ 65वटा बाख्रा रही 10वटा जति कुकुर र लोकल कुखुराहरू करिबन 100वटा जति रहेको र यसलाई नै बाहिरबाट आयात नगरी यहीँबाट ब्रिडिङ गरी विभिन्न कार्यमा र यहीँबाट ब्रिडिङ गरी यसलाई उत्पादन गरी यसलाई मूर्त रूप दिने मेरो विचार रहेको र मेरो प्रोफेसनलमा म पर्यटन व्यवसायी 2052-53 सालबाट सुरु गरी स्वास्थ्य व्यवसायी, ओरिएन्टेसन व्यवसायी र हाल 5 वर्षदेखि कृषि फर्ममा आबद्ध रही काम गर्दै आएको छु। र हाल यसमा कृषि विकास कालीमाटीले मलाई करिबन 25 लाख रुपियाँ सहुलियत ब्याजमा चाहिँ उपलब्ध गरिएको, 15 लाख रुपियाँ सहकारीबाट चाहिँ सहयोग गरेको, करिबन 1 करोडको हाराहारीमा लगानी आजसम्मको अवस्थामा रहेको र गत साल करिबन 20वटा जति 25वटा जति खसी बेची दसैँमा 25वटा खसी बेची करिबन 4 लाख रुपियाँ मैले चाहिँ आय आर्जन गरेको।
उहाँ एउटा कृषि फार्म मात्र नखोलिकन स्वास्थ्य व्यवसायी, काठको काम गर्नेदेखि लिएर विभिन्न अरू विभिन्न क्षेत्रमा पनि उहाँ संलग्न हुनुहुन्छ। उहाँको परिवार मिलेर यो फार्म चलाइरहेको छ। यस फार्ममा तपाईँले विभिन्न प्रजातिका बाख्रा, त्यसै गरी विभिन्न प्रजातिका कुकुरहरूको पनि ब्रिडिङ उहाँले गराउनुहुन्छ। त्यसै गरी कृषिका विभिन्न टेस्टहरू पनि उहाँले यहाँ गरिरहनु भएको छ। 6 रोपनी जग्गा भाडामा र 1 रोपनी आफ्नो जग्गा, कुल 7 रोपनी जग्गामा उहाँले यो फार्मलाई चलाइरहनु भएको छ। एकदमै राम्रोसँग जीवनयापन गर्न सकिन्छ भन्ने राम्रो उदाहरण हामीले तपाईँलाई पेश गरिरहेका छौँ। उहाँले आफ्ना सन्तानलाई यही काम गरेर यही फार्म खोलेर इन्जिनियर समेत बनाइसक्नु भएको छ। लगनशील र मेहनतका साथ काम गरेमा जेमा पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने विचार महेन्द्र कुमार जीसीको रहेको छ। उहाँले रोजगारी खोज्दै विदेशिनुभन्दा स्वदेशमै केही गर्न युवाहरूलाई सुझाव पनि दिन चाहनुहुन्छ।
गरे जहाँ पनि हुन्छ, ढुङ्गा कुटेर पनि जीविका चलाउन सक्ने नेपाल हाम्रो स्वर्ग जस्तो देश र कर्मथलो बनाउने देश र वीर गोर्खालीले बनाएको देश र कसैसित डराउन नपर्ने अवस्था, मजबुत अवस्थाको आत्मबल बढी भएको र काम गर्न चाहिँ थकान नहुने अवस्थाका हामी नेपालीहरू हौँ। र मैले बिहान 5 बजीदेखि म राति 11 बजीसम्म म यहीँ काममा हुन्छु, सबै काममा। कोही सिटीभित्र जान्छु र उताको व्यवस्थापन पर्यटनपट्टि पनि हेरिरहेको हुन्छु, स्वास्थ्य व्यवसायपट्टि पनि हेरिरहेको हुन्छु। इभिनिङ आवरमा, मर्निङ आवरमा यहाँ आइरहेको हुन्छु र 10देखि 11 बिचमा म यहाँबाट फर्केर म आफ्नो वासस्थानपट्टि लागेको हुन्छु। यहाँ कामदारहरू बसिरहेको हुन्छन् र यो पेसामा लागेपछि विदेशमा गएर त्यो दिनादिन आउने लास देख्न नपरोस् भन्ने कुराले चाहिँ म यो अभियानको रूपमा चाहिँ लागि परेको हो। युवाहरूले अब कसरी हेरेका छन्, युवाहरूले सोच्नुपर्ने कुराहरू छन्। हामीले गर्नुपर्ने कुरा, हामीले सोच दिनुपर्ने कुरा, हाम्रो विचार दिने कुराहरूमा म कहिले पनि पछाडि परेको छैन। जहिले पनि जसलाई भेट्दाखेरि पनि हामी यो चाहिँ एयरपोर्टको तर्फमा पूर्वतिर फर्किनुभन्दा बरु आफ्नो देशमा चाहिँ कुनै चिजहरूमा स्ट्याब्ल भई, स्थापना भई काम गर्दाखेरि हामी यहीँ सफल हुन सक्छौँ। सपरिवार पनि खुसी हुन्छन्। विदेशमा गयो आउँदाखेरि परिवार पनि हुँदैनन्, बालबच्चा दुखित हुन्छन्, बाउ र छोराहरूको सम्बन्ध पनि त्यति कायम हुँदैनन्। सँगै एउटै परिवारभित्र एउटै छतभित्र बसी बच्चाहरूलाई शिक्षा दीक्षा दियो भने त्यो बच्चाले केही लिन्छ कि भन्ने आधारमा म चाहिँ सोच बनाएको हो।
यसै गरी उहाँको केही सरकारसँग दुखेसो पनि छ। सरकारी स्तरबाट केही सहयोग नपाएको, कतिपय ठाउँमा सरकारी स्तरबाट सहयोग नभएको पनि उहाँको तितो अनुभव पनि रहेको छ।
कुनै पनि अवस्थामा गफै मात्रै हुन्छ। म काम गर्ने व्यक्ति हो, मैले गफको सोचमा म दौड्ने मान्छे छैन। किनभने म रुख चढ्न पनि तयार छु, म घाँस काट्न पनि तयार छु, म कुनै कुँडो पकाउन पनि तयार छु, म एउटा पर्यटन व्यवसायलाई चाहिँ सेवा दिनु पनि छु, र स्वास्थ्य व्यवसायमा पनि म तयार छु, अभिमुख तालिम दिनु पनि म तयार छु। तर सरकारको हिसाबबाट अहिलेसम्म कुनै अनुगमन गरिएको छैन। प्रत्येक नगरपालिकालाई म पटक पटक पहल गरेको छु। एउटा चाहिँ बिजुली जोड्न पनि मलाई 1.5 वर्ष लाग्यो। उहाँहरूको सोच अर्कै छ, टेबलमा जाँदा अर्कै कुरा गर्नुहुन्छ, कुनै पनि सहयोग मिल्दैन, एउटा पेपर मिलेन, अर्को पेपर मिलेन। गर्दा गर्दै यो तालिम भन्ने कुरा त एउटा चाहिँ सेवा केन्द्रमा एउटा चाहिँ लेटर प्याड छैन सरकारको। गएर गत साल मैले भने यो हाम्रो बजेट केही छ कि हामीलाई यो खोर व्यवस्थापन गर्नुपर्ने छ भन्दा हामीले चाहिँ विकास निर्माणमा सबै पैसा एग्रिकल्चर र यो चौपायाहरू पाल्नेको बजेटहरू जम्मै विकास निर्माणमा गरियो, हामीसित केही पनि छैन। सेवा केन्द्रमा गयो, एउटा लेटर प्याड छैन। जिल्लामा गयो, हाम्रो केही ऊ छैन, हामी अब चाहिँ प्रदेशको हिसाबमा गइसकेको छ, अब चाहिँ नगरपालिकाले नि हेर्छ भन्दा जिल्लाले पनि केही अवस्था नगर्ने, सेवा केन्द्रको केही उनीहरूसित कुनै एउटा चाहिँ बजेट नहुनु र नगरपालिकामा चाहिँ आएको बजेट पनि विकास निर्माणमा हालिदिनु भनेपछि किसान कहाँ पुग्यो? त्यही मध्येको म एउटा किसान हो।
आदरणीय दर्शकवृन्द, गरे नेपालमै सुन फलाउन सकिन्छ भन्ने बारेको यो भिडियो तपाईँमाझ हामीले प्रस्तुत गऱ्यौँ। तपाईँलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन मन लाग्छ भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।